ल सेवारो।
पहिला हामीलाई कति गाह्रो परेको थियो, त्यति बेला पनि 15,000 17,000 दिनुभयो। अब अहिले पनि अब काम गरेको छैन, छोरा कहाँ पढाउने, कुन स्कुलमा पढाउने भनेर धेरै टेन्सन भइरहेको थियो। अब यति सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
पठाउनु भएको छ कञ्चन सेन्डाङ लिम्बू हुनुहुन्छ, उहाँले 45 पाउन्ड पठाउनु भएको छ, उहाँकै दिदी हुनुहुँदो रहेछ, चिन्जानको दिदी हुनुहुँदो रहेछ।
हाम्रो दिदी
त्यसै गरी बसन्त मादेन लिम्बू हुनुहुन्छ, 51 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी अमृता सेन्दाङ लिम्बू हुनुहुन्छ, 35 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी अजय मदेन लिम्बू हुनुहुन्छ, 20 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी प्रीति मदेन लिम्बू हुनुहुन्छ, 10 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी आकृति मादेन लिम्बू हुनुहुन्छ, 20 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी विष्णु मादेन लिम्बू 20 पाउन्ड, त्यसै गरी दुर्गा आङबाङ लिम्बू 20 पाउन्ड, त्यसै गरी विश्व चोङबाङ लिम्बू 21 पाउन्ड, त्यसै गरी मुना मादेन लिम्बू 25 पाउन्ड, त्यसै गरी निर्मला खड्का राई 20 पाउन्ड, त्यसै गरी BS Rai 10 pound, त्यसै गरी SK Rai 10 pound, त्यसै गरी रामबहादुर राई 10 पाउन्ड र त्यसै गरी पठाउनु भएको छ फुलसरी राई 10 पाउन्ड, त्यसै गरी अन्तिममा हुनुहुन्छ अनिता राई 15 पाउन्ड गरेर टोटल युकेको चाहिँ 312 रुपैयाँ 46 पाउन्ड हुँदो रहेछ, त्यति हुँदो रहेछ र नेपालमा चाहिँ 50,000 हुँदो रहेछ।
16जना सबैलाई नै म नमस्कार भन्न चाहन्छु सहयोग गर्नुभएकोमा होइन। मैले त्यो दिन कसरी त्यो गरेँ भने अलिकति छोरो भेटेको खुसियालीमा चाहिँ मैले उतैदेखि खाँदै आएको होइन। त्यही चाहिँ म मिडिया साथी सब र प्रशासनले म नमस्कार सरी भन्न चाहन्छु।
आज नखुलेको आकाश खुलेर आएको छ। 1.5 महिनादेखि हराएको छोरा केही दिन अगाडि मात्रै फेला पर्नुभयो अनि त्यही छोरालाई अहिले अब पढाउनुपर्छ, उसको भविष्य बनाउनुपर्छ भनेर फेरि सहयोग आएको छ। यति बेला तपाईँले यो मेरो हातमा देखिरहनु भएको छ पैसा 50,000 सहयोग आएको छ युकेबाट, जो जयन्ती राई हुनुहुन्छ उहाँको हातमा परेको सहयोग हो। धेरै मान्छेहरू मिलेर यो 50,000 उठाउनु भएको छ र उहाँ प्रबेस लिम्बु भाइ जो हुनुहुन्छ गत 1.5 महिना अगाडिदेखि हराइरहनु भएको थियो र केही दिन अगाडि 4-5 दिन अगाडि मात्रै नौबिसेमा फेला पर्नु भएको थियो। धादिङको नौबिसेमा उहाँ होटेलमा काम गरिरहेको भन्ने खबर आइसकेपछि दाई भाउजू दुवैजना गएर उहाँहरूलाई एकजना गाडीमा काम गर्दै आएका सहचालकले खबर दिएपछि उहाँहरूले छोरा त्यहाँ छ भनेर थाहा पाएर छोरालाई घरमा ल्याउनु भएको थियो। केही दिन अगाडि मात्रै दिदी हामीसँग त्यो खुसीको आँसु झार्नु भएको थियो, त्यो छोरा भेटियो भनेर निकै खुसी देखिनु भएको थियो, त्यो अनुहारमा त्यो चमक छुट्टै छाएको थियो। आज फेरि त्यही छोराको भविष्य बनाउन, त्यही छोरालाई ठुलो बनाउन र त्यो छोरालाई चाहिँ राम्रोसँग पढाउन लेखाउन आज सहयोग आएको छ। पक्कै पनि आज पनि दिदी दाई अनि बाबु सबै खुसी हुनुहुन्छ होला। पक्कै पनि यो पैसा पाउँदा, सहयोग पाउँदा म कसले सहयोग गर्नुभएको छ त्यो एकैछिनपछि नाम सरस्वती वाचन गर्नेछु। यति बेला भने भाइ दाई अनि दिदी भाउजू सबैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
नमस्कार।
केही दिन अगाडि मात्रै छोरा भेटिनु भयो भाउजू होइन?
हजुर,
केही दिन अगाडि मात्रै हामीसँगै फेरि छोरा भेटिएपछि फेरि रुनुभयो। केही समय लामो समय अगाडि छोरा हरायो भनेर हामीसँगै रुनुभएको थियो, छोरा भेटिएपछि पनि रुनुभयो, त्यो खुसीको आँसु थियो। आज फेरि छोरालाई पढाउन सजिलो हुन्छ भनेर जो जयन्ती राई केही समय अगाडि तपाईँलाई 15,000 सहयोग गर्नुभएको थियो, आज फेरि उहाँकै पहलमा धेरै साथीहरू मिलेर यो 50,000 सहयोग रकम जुटाउनु भएको छ। के भन्न मन लाग्छ, के लागिरहेछ मनमा, कस्तो लागिरहेछ?
अब अहिले धेरै खुसी लागेको छ। जयन्ती दिदीले त पहिला हामीलाई कति गाह्रो परेको थियो, त्यति बेला पनि 15,000 17,000 दिनुभयो। अब अहिले पनि अब काम गरेको छैन, छोरा कहाँ पढाउने, कुन स्कुलमा पढाउने भनेर धेरै टेन्सन भइरहेको थियो। अब यति सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
है, खास बाबुले कतिमा पढ्नुहुन्छ, कहाँ पढ्नुहुन्छ अहिले चाहिँ?
अब अस्ति चाहिँ बासु 3 मा पढ्थ्यो, अहिले चाहिँ म यो अस्तिको चाहिँ सरकारी थियो, अहिलेको चाहिँ बोर्डिङ। भोलिदेखि म यो सामुदायिक स्कुल छ यहीँ भक्तपुरमा, हतियार लाउँछु भनेर म अघि कुरा गरेर आइसकेँ।
हजुर हजुर, पक्कै पनि दाइ छोरालाई सहयोग आएको छ होइन? छोरालाई उता नौबिसे गएर छोरा होटेलमा काम गर्दै गर्दाको अवस्थामा भेटाउनु भयो, घर ल्याउनु भयो होइन?
हजुर,
आज छोरालाई पढाउनका लागि सहयोग पनि आयो। के भन्न मन लाग्छ, मनमा के कुराहरू खेलिरहेछ?
उहाँहरूलाई चाहिँ म यही मिडिया होइन उहाँले हेर्नुहुन्छ, उहाँलाई नमस्कार होइन। र जति अब हाम्रो जयन्ती दिदीले पहिले हामीलाई आपत पर्दाखेरि होइन उहाँले पठाउनु भएको थियो पैसा, तर अलिकति पूर्ण हाम्रो दाइले चाहिँ अलिकति अब ढिलो गरिदिनु भयो र अन्तिममा पछाडि फेरि उहाँले जयन्ती दिदीले फोन गर्नुभएछ, अनि त्यो हाम्रो त्यो पैसा हाम्रो पुरै त्यो हातमा नपर्दाखेरि उहाँले फेरि पठाइदिनु भयो हामीले 15,000। अनि मैले भने जब त त्यो भाइरल भयो पूर्ण दाइ, त्यतिखेर चाहिँ अनि त्यो पैसा भाइ तिमी कहाँ छौ यस्तो यस्तो भनेर म पैसा के अरे भाइहरूलाई म दिएर पठाउनु लागेको छु भन्नुभयो। दाइ हामीलाई चाहिँदैन पैसा, हामीले पाइसक्यौँ, पटक पटक त तपाईँलाई मैले कतिचोटि के अरे कल गर्नुभएको मलाई दाइ प्लिज भन्दा भन्दै पनि अनि अन्तिममा उहाँले चाहिँ अब यता अरूले ल्याएर दिनुभएछ होइन, दिनुभयो। अनि मैले भने जयन्ती दिदीसँग कुरा गर्नुहोस्, जयन्ती दिदीले के भन्नुहुन्छ, भाइ लिनुहोस् भने म लिन्छु भनेको थिएँ। अनि अलिकति उहाँले चाहिँ गद्दारै गर्नुभयो, नत्र भए भन्नु पर्थ्यो त पूर्ण दाइले पनि, ल बहिनी अहिले यस्तो यस्तो अहिले त्यो 2000 यसरी अब मिडियाकै होइन तपाईँले देखाउनु भएको छ नि जसरी यसलाई अहिले यति हजार दिनु सकेँ भने उहाँले दिनुभएको भए हामी अनि एक दुई दिनमा म ल्याएर दिन्छु भनेको भने एउटा हुन्थ्यो होइन, त्यो उहाँले त्यस्तो गर्नु भएन। अनि उहाँकै अब अलिकति अब म त के भन्छु भने जयन्ती दिदीलाई त धेरै धेरै धन्यवाद मेरो भित्र आत्मादेखि। र अहिले अब मेरो छोरो के अरे पढाउनुको लागि पठाउनु भएको छ, उहाँहरू खर्च कतिजना हुनुहुन्छ उहाँहरूलाई मेरै आत्माबाट होइन 16जना र एकजना चाहिँ मेरै अब गाउँको होइन दिदी कञ्चन दिदी, उहाँलाई पनि म धेरै धेरै नमस्कार भन्न चाहन्छु।
लगभग 16 जनाले पठाउनु भएको छ। म एकैछिनपछि नाम वाचन गर्छु।
र 16जना सबैलाई नै म नमस्कार भन्न चाहन्छु सहयोग गर्नुभएकोमा होइन।
पक्कै पनि बाबु अब बोर्डिङमा पढ्ने हुने भयो होइन त?
हजुर,
नौबिसे गएर भाँडा मिच्दाखेरि कतिको गाह्रो भएको थियो? अलिकति उठेर बोल्नुहोस् त, कतिको गाह्रो भएको थियो भाँडा मिच्दा, त्यहाँ अरू काम गर्दा कस्तो भएको थियो? त्यहाँ गएर गाह्रो भएको थियो हो है? अब बोर्डिङमा पढ्दा पढ्न मन लाग्छ कि होइन सरकारी स्कुलमै पढ्ने, पहिले जस्तै स्कुलमा पढ्ने भन्ने मन लाग्छ?
बोर्डिङमा।
बोर्डिङमा पढ्न मन लाग्छ हो? अब राम्रोसँग पढ्नुपर्छ है। मम्मीले बोर्डिङमा कुरा गरिसकेको छु भन्नुभएको छ, अब सहयोग पनि आएछ, अलिकति तपाईँलाई पढाउन उहाँहरूलाई सजिलो पनि हुन्छ होइन? अब राम्रोसँग पढ्नुपर्छ है।
हस्।
अब भूपेन्द्र जस्तो साथीहरूको लहै लहैमा लागेर कतै जाम भनेर नजाने ल।
हस्।
पक्कै पनि। अब छोरालाई घर ल्याइसकेपछि सम्झाउनु भयो, के के भन्नुभयो छोरालाई, सोध्नुभयो, धेरै कुराहरू सोध्नुभयो होला।
मैले धेरै कुरा सोधेँ, उसले अबदेखि यस्तो गर्दिनँ, खै के भयो भयो कसरी गयौँ थाहै छैन मलाई।
साथीको लाइनमा पछि गयो भन्ने कुरा
अब
जस त्यो बालापन
हजुर,
दुईजना उस्तै उस्तो
बुद्धि पुगेन है।
उस्तै उस्तै दुवैजना होइन, दुवैजना उस्तै उस्तै पऱ्यो, त्यही भएर
भयो मिल्यो, अब जाउँ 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 भन्ने भएर त्यतिकै पछि गयौँ। अब म जान्न भन्छ।
अब जान्न भन्नुहुन्छ होइन त? पक्कै पनि यति बेला म जो जसले यो 50,000 रकम उठाउनु भएको छ, तपाईँले मेरो हातमा देखिरहनु भएको छ यो रकम, म एकैछिनपछि उहाँहरूलाई आफै हस्तान्तरण गर्छु। उहाँ जो जसले सहयोग रकम जुटाउनु भएको छ युकेमा बसेर उहाँ जयन्ती राईको पहलमा उठाउनु भएको छ, उहाँहरूको सरस्वती नाम वाचन गर्छु। कहीँ कतै नाम वाचनमा केही त्रुटि निस्कियो भनेपछि त्यसको लागि म क्षमा चाहन्छु है। पठाउनु भएको छ कञ्चन सेन्दाङ लिम्बू हुनुहुन्छ, उहाँले 45 पाउन्ड पठाउनु भएको छ, उहाँकै दिदी हुनुहुँदो रहेछ, चिन्जानको दिदी हुनुहुँदो रहेछ।
हाम्रो दिदी हो।
त्यसै गरी बसन्त मादेन लिम्बू हुनुहुन्छ, 51 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी अमृता सेन्दाङ लिम्बू हुनुहुन्छ, 35 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी अजय मदेन लिम्बू हुनुहुन्छ, 20 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी प्रीति मदेन लिम्बू हुनुहुन्छ, 10 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी आकृति मादेन लिम्बू हुनुहुन्छ, 20 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी विष्णु मादेन लिम्बू 20 पाउन्ड। त्यसै गरी दुर्गा आङबाङ लिम्बू 20 पाउन्ड। त्यसै गरी विश्व चोङबाङ लिम्बू 21 पाउन्ड। त्यसै गरी मुना मादेन लिम्बू 25 पाउन्ड। त्यसै गरी निर्मला खड्का राई 20 पाउन्ड। त्यसै गरी BS Rai 10 pound. त्यसै गरी SK Rai 10 pound. त्यसै गरी रामबहादुर राई 10 पाउन्ड र त्यसै गरी पठाउनु भएको छ फुलसरी राई 10 पाउन्ड। त्यसै गरी अन्तिममा हुनुहुन्छ अनिता राई 15 पाउन्ड गरेर टोटल युकेको चाहिँ 312 रुपैयाँ 46 पाउन्ड हुँदो रहेछ, त्यति हुँदो रहेछ र नेपालमा चाहिँ 50,000 हुँदो रहेछ। तपाईँले हातमा देखिरहनु भएको छ। म उहाँहरूलाई यो पैसा दिन चाहन्छु। यो सरस्वती नाम पढेको छु मैले। पक्कै पनि तपाईँ 16 जना मिलेर यो सहयोग गर्नुभएको छ, निकै सराहनीय काम गर्नुभएको छ। बाध्यताले विदेश जानुभएको छ, तर विदेश गएर पनि नेपालीको त्यो मनोभाव बुझ्नु भएको छ, नेपालीको पीडा बुझ्नु भएको छ, ती दुखी गरिबको पीडा बुझ्नु भएको छ। यसरी सबै मिलेर एक थुकी सुकी सय थुकी नदी भने जस्तै सबै मिलेर यसरी सहयोग रकम जुटाउनु भएको छ। पक्कै पनि यो तपाईँको कामलाई म सल्युट गर्न चाहन्छु। यसरी सहयोग रकम हस्तान्तरण गर्न पाउँदा, म आफैले आफ्नो हातबाट तपाईँलाई यसरी उहाँहरूलाई सहयोग दिन पाउँदा, तपाईँहरूले विदेशमा कमाएको त्यो पैसा सहयोग हस्तान्तरण गर्न पाउँदा आफूलाई निकै भाग्यमानी सोचिरहेको छु। पक्कै पनि दिदी यो तपाईँले सहयोग लिइदिनु होला है। दाइ दिदी दुवैजनाले यो हात लिइदिनु होला होइन। सहयोग यो 50,000 छ, तपाईँहरूले आफै गर्न सक्नुहुन्छ होइन। अब यो 50,000 बाबुको लागि पढाइको लागि भन्नुभएको छ उहाँहरूले, खास के केमा खर्च गर्नुहुन्छ अब हजुरहरूले?
अब पढाइ नै फिस तिर्नु पर्यो। अब सबै तिनजना छ, तिनैजना आएर अब अलिअलि हामी पनि काम गरेर तिर्दै पढाउँदै लानु पर्यो।
खास बोर्डिङमा खर्च कति लाग्दो रहेछ बुझ्नु भएको छ हजुरले?
महिनाको अब दुईजना छ होइन, दुईजनाको 2450 अरे अहिले एक महिनाको। अब एउटा फ्री हुन्छ अरे, अब त्यस्तै हामी पनि काम गरेर अब कति वर्ष पढाइन्छ, त्यहाँ 8सम्म मात्रै छ होला, अनि अरू स्कुल लान्छौँ
8सम्म मात्रै छ। पक्कै पनि जति पढाउनुहुन्छ आफूले काम गरेर काम गर्न नसक्ने पनि हुनुहुन्न होइन। जति सहयोग आएछ यो सहयोगले जतिसम्म तपाईँलाई खर्च टर्छ राम्रोसँग खर्च टार्नुहोस् होइन।
हामी। हजुर
आफूले पनि काम गरिरहनु भएको छ आजभोलि पनि, भोलिका दिनमा पनि त्यो काम पक्कै पनि तपाईँले थालिरहनुहुन्छ होला, काम रोक्नुहुन्न होला होइन।
थाल्नु। हजुर
पक्कै पनि त्यो काम गरेर त्यो भाइको अनि तपाईँको अर्को सन्तानको भविष्य चाहिँ नबिगारिदिनु होला, राम्रोसँग पढाउनु होला उहाँहरूलाई है।
हजुर।
पक्कै पनि
अब भविष्यको लागि हामीले उहाँदेखि ताप्लेजुङदेखि घर छोडेर हामीले यहाँ आएको छौँ।
अब ताप्लेजुङदेखि अब मैले चाहिँ अब यसो दुःख सुख गरेर पढाउनु पऱ्यो अब भनेर होइन, अब मैले यहाँसम्म ल्यायो। तर अस्ति एकचोटि मलाई अब सबै अबले नराम्रो देख्नु होला, म सब मिडिया साथी र होइन पुलिस प्रशासनलाई सरी नमस्कार भन्न चाहन्छु है। सरीमा के अरे गल्तीमा मैले त्यो दिन कसरी त्यो गरेँ भने अलिकति छोरो भेटेको खुसियालीमा चाहिँ मैले उतैदेखि खाँदै आयो होइन। त्यही चाहिँ म मिडिया साथी सब र प्रशासनले म नमस्कार सरी भन्न चाहन्छु भित्र मेरो आत्मादेखि होइन। अस्तिको कुरा बिर्सिदिउँ होइन।
पक्कै पनि त्यो दिन छोरा भेटिसकेपछि दाइले अलिकति भए पनि रक्सी खानुभएको थियो र हामीसँग अलिकति मजाक चाहिँ गर्नुभएको थियो, तर हामीले अन्यथा चाहिँ सोचेको छैन दाइ होइन।
हजुर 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 हजुर
ठिकै छ, अब तपाईँको त्यो छोरा भेटिएको खुसियाली थियो, आज एकदम फ्रेस हुनुहुन्छ होइन।
हजुर म त्यही भएर हो फ्रेस म अहिले खाएको पनि छुइनँ।
के भन्न चाहनुहुन्छ दाइ, जो 16 जना मिलेर सहयोग गर्नुभएको छ, जयन्ती राईले केही दिन अगाडि सहयोग गर्नुभएको छ?
म सुरुमा चाहिँ के भन्न चाहन्छु भने हाम्रो जयन्ती दिदीलाई होइन अब मेरो भित्र आत्मैदेखि के अरे सहयोग गर्नुको धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले उसकै मार्फत होइन हाम्रो ताप्लेजुङवासी अथवा दिदीहरू होइन अब जस्तै केही पढ्नुहुन्छ दाईहरू उहाँहरूलाई पनि होइन धेरै धेरै अब मेरो भित्र आत्मैदेखि होइन के अरे सहयोग गर्नुभएकोमा त धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
है दिदी के भन्न चाहनुहुन्छ?
हजुर
म जयन्ती राई दिदीले अब भेटेकोलाई पुरस्कार 50,000 दिनुभयो होइन। त्यत्रो पैसा कमाउनु हामीले त धेरै दुःख गर्नुपर्छ। विदेश जाँदा नि 2 वर्षमा लाग्छ होला। त्यस्तै उहाँले धेरै धेरै सहयोग गर्नुभयो, धेरै दुःख
धेरै दुःख गर्नुभयो।
पक्कै पनि जयन्ती राई आफैले 65,000 उहाँहरूको लागि खर्च गर्नुभएको छ आजसम्म।
गर्नुभयो।
15,000 उहाँहरूलाई नै आफै उहाँले दिनुभयो, पुण्यजीले 2,000 दिनुभयो, उहाँहरूले फेरि उहाँको भाइ आएर 13,000 यहाँ तपाईँहरूलाई दिनुभयो होइन।
हजुर
अनि सबै
15-17,000 दिनुभयो,
17,000 जम्मा।
17,000 दिनुभयो पछि होइन,
15, 17, हजुर
हजुर पछि
भनेपछि
17,000 दिनुभयो।
15,000 पहिले 2,000
67,000 तपाईँहरूलाई उहाँहरूले जो सहयोग गर्नुभयो।
सहयोग गर्नुभयो जयन्ती दिदीले।
50,000 जो सहचालक हुनुहुन्छ जसले उहाँलाई खर्च गर्नुभएको थियो र उहाँलाई खबर गरिदिनु भएको थियो, उहाँहरूले भाइ छोरा खोज्ने भनेर थानकोटमा एउटा फोटो टाँग्नु भएको थियो र त्यो सहचालकले चाहिँ गाडीमा ओहोर दोहोर गर्दाखेरि त्यहाँ फोटो देखिसकेपछि र उहाँहरू त्यहाँ खाजा खाने टाइममा, खाना खाने टाइममा भाइलाई त्यहाँ काम गरिरहेको अवस्थामा देखेपछि ल है मैले चाहिँ खबर गरिदिनुपर्छ भनेर उहाँहरूले त्यो नम्बर टिपेर दाइ भाउजूलाई फोन गरिदिनु भयो र उहाँहरूले नौबिसे गएर आफ्नो छोराले त्यो होटेलमा भाँडा माझिरहेको बेलामा फेला पार्नुभयो र छोरालाई सम्झाएर घर ल्याउनु भयो।
हजुर
पक्कै पनि त्यो पल केही दिन अगाडि हामीसँगै अन्तर्वार्तामा भन्नुभएको थियो, मम्मीलाई देखेपछि बाबु झम्टिन आएका थिए अरे, त्यो माया कति लागेको थियो होला। पक्कै पनि मम्मीको धेरै माया लागेर नै झम्टिन आएका थिए होला। मैले बाबुलाई सोधेको थिएँ, बाबु घर जान मन लाग्थ्यो कि थिएन, आउन मन लाग्थ्यो कि थिएन भन्दा धेरै आउन मन लाग्थ्यो मलाई, भूपेन्द्रले जाम भनेर गएको, म जाने थिएन, उसको गाउँ जाम अनि ठुलो भएपछि मात्रै आम्ला भन्ने कुरा गर्यो अनि म गएको भन्ने कुरा गर्नुभएको थियो। पक्कै पनि यो बालापनले धेरै कुरा सोच्न भ्याएन अनि जे मन लाग्यो त्यही, जहाँ जाम भन्यो त्यहीँ गइयो। पक्कै पनि अब चाहिँ बुझ्नुहुन्छ होला उहाँहरूले, जाँदैन भन्ने कुराहरू गर्नुभएको छ, बाचा गर्नुभएको छ, हामीसँग पनि ल जाँदिनँ दाइ भन्ने कुरा गर्नुभएको छ भनेपछि मम्मी बुवासँग पनि अब जाँदिनँ म राम्रोसँग पढ्छु भन्नुभएको छ अरे। पक्कै पनि भाइको एकदमै उज्जवल भविष्यको कामना गर्छु मैले दिदी। भाइलाई अघि पनि भने मैले, उहाँहरूलाई राम्रोसँग पढाउनुहोस्, अब भोलिका दिनमा उहाँहरूले अझ धेरै प्रगति गरेको देख्न पाइयोस् होइन। तपाईँहरूलाई भोलि लालन पालन गरून् उनीहरूले नै तपाईँलाई बुढेसकालको सहारा बनुन्, त्यही कामना गर्छु होइन।
होइन हाम्रो पनि त्यही सोचले त अब त्यत्रो ताप्लेजुङदेखि यहाँसम्म ल्याइपुऱ्याएको हो। अब अचानक अब साथीसँग अब लाइब्रेरीमा त्यो क्लासको साथीसँग चाहिँ त्यसरी हिँडेपछि चाहिँ अलिकति मलाई पनि दुःख लाग्यो। अब मैले सोधेँ अब त्यसो गर्ने कि नगर्ने छोरा भन्दाखेरि अब चाहिँ म गर्दिनँ भन्दैछन् छोरोले होइन। अनि अब त्यसलाई अर्को स्कुल पहिले थियो भने अहिले चाहिँ यता यो बोर्डिङमा लाउने हो, अब भोलिदेखि अब जान्छ।
पक्कै पनि यो सानो भाइसँग चाहिँ जयन्ती राई जो उहाँले सहयोग गर्नुभएको थियो केही समय अगाडि र उहाँले चाहिँ 67,000 टोटल सहयोग गर्नुभएको थियो र उहाँकै पहलमा अरू 16 जनाले जो 50,000 सहयोग गर्नुभएको छ। जयन्ती राईले चाहिँ भाइसँग म कुरा गर्न चाहन्छु भाइ, त्यहाँ अन्तर्वार्ता गर्दा चाहिँ अलिकति फोन लगाएर मलाई भाइसँग कुरा गर्ने वातावरण मिलाइदिनुहोस् भन्ने कुरा गर्नुभएको थियो। म उहाँलाई फोन लगाइरहेको छु, फोन रिसिभ भइसकेको छ, म अलिकति जयन्तीसँग कुरा गर्छु। जयन्ती दिदी नमस्ते। हजुर, हामी यति बेला यहाँ पैसा हस्तान्तरण गर्न आएको थियौँ है प्रबेस लिम्बु भाइलाई, अनि बाबु यहीँनिर हुनुहुन्छ, हामीले अन्तर्वार्ता गरिरहेछौँ। यो तपाईँको भोइस रेकर्ड पनि हामीले खिचिरहेछौँ है।
भाइसँग कुरा गर्नुहुन्छ?
प्रवेश त ल।
हजुर हजुर,
ए हजुर, हुन्छ नि त हजुर।
ल बोल्नुहोस् त।
हेलो हेलो
हेलो भन्नु।
ल
प्रवेश सेवारो,
सेवारो।
तिमी ठिक छौ?
अँ।
अनि तिमी कहाँ गयौ त? अनि त्यस्तो दुःख दिएर होइन मम्मी ड्याडी सबैलाई।
त्यसले।
भन्नु न भन्नु।
साथीले जाम भन्यो हो। अब तिमीहरू अबदेखि नजाने है।
अँ।
अब चाहिँ कहीँ जाँदाखेरि पनि म यति बजी आउँछु, अनि घर फर्किने टाइममा मम्मीहरूको टाइममा ठ्याक्क फर्किने, कतै जाँदाखेरि पनि म यतिखेर आइपुग्छु भनेर हिँड्ने।
हस्।
अनि कविता बहिनी र विकास भाइले पनि नानीहरूलाई अब एउटा टाइम दिने, यतिखेर तिमीहरू घर आइसक्नुपर्छ। अनि बच्चाहरूलाई चाहिँ अलिक काउन्सिलिङको पनि जरुरी हुन्छ होइन। अब नानीहरू त्यत्तिकै घर छोडेर हिँड्दैन, अब साथीभाइसँग त्यत्तिकै त्यस्तै त्यस्तै हिँड्ने भएर नै झन् गाह्रो हुन्छ। म त यो नानी त म कस्तो गाह्रो भइसक्यो, यो पाउँछ जस्तो पनि लागेको थिएन। अब त्यो पछि एकैचोटि नराम्रो खबर सुन्ने हो कि भनेर एकदम आत्तिएको थिएँ। एकदम राम्रो अब पायो, तिमीहरू आयो फर्केर, एकदम खुसी लाग्यो। अबदेखि चाहिँ कहिले पनि नभाग है प्रवेश।
हस्।
ल एकदम गुड भएर पढ्ने है। अनि तिम्रो फुपूहरू त्यो जुम्माहरूले पैसा पठाइदिएको छ तिम्रो लागि, स्कुलको लागि राम्रोसँग पढ ल।
ल।
ल बाई।
बाई।
पक्कै पनि जयन्ती दी, तपाईँले जे काम गर्नुभएको छ निकै सराहनीय काम गर्नुभएको छ। हजुरलाई विशेष गरी धन्यवाद प्रकट गर्न चाहन्छु हाम्रो सम्पूर्ण टिमको तर्फबाट है।
ए हजुर भाइ, हजुरलाई पनि एकदम तपाईँहरूको बिरामी मैले थाहा पाएको हो। एकजना एउटा टिभीबाट सुरुमा थाहा पाएँ, त्यहाँबाट त्यो बहिनीको हालत देखेर के कस्तो अब नानीहरू अब हस्पिटलमा ट्रिटमेन्ट भइराखेकोहरू त अब त्यस्तो आत्तिँदैन नि त मान्छे, हुन्छ होला वा के हुन्छ भन्ने हुन्छ नि त। हस्पिटलमा त ट्रिटमेन्ट चलिरहेको हुन्छ बिरामीहरूको, तर अब यस्तो बच्चाहरूको त्यसमा त खासमा कसैले पनि चासो दिएर बुझ्दैन, त्यति साह्रो विदेशको मान्छेले पैसा उठाउने काम पनि हुँदैन। अनि मैले यस्तो सोचेँ, अब यतातिर त अब सब मान्छे बिरामी भयो अथवा किडनी फेल भयो अब अथवा क्यान्सर भयो भने एकजना अब अभियन्ता भइरहेको हुन्छ, त्यसले उठाउँछ सर र पैसाहरू हप्ता हप्ता 5-10 पाउन्ड उठिहाल्छ। तर अब यो बच्चा हराएको केसमा त मान्छेले प्रायोरिटी एकदम लो राख्छ। अनि त्यो भएकोले चाहिँ मैले चाहिँ बिचरा उसलाई त अब बिरामीहरू शब्द पनि उठाउँछ, कविताहरू भयो, त्यो रेखा बहिनी बिचमा आएको थिएन होइन, त्यसको त कम्पिटिसन भयो, तर रेखा बहिनी पहिला आएको थिएन। अनि उनीहरूको चाहिँ एकअर्कामा अब किन यता आउँदैन भनेर भइरहेको थियो कविताहरूको युट्युबमा चाहिँ। अनि तर मैले चाहिँ अब जे भए पनि दुईवटा नानी पाउनु हराएको हो, अब यसो पुलिस प्रशासनले चाहिँ एकदम उस गरी नै पाउने होला र मिडियाले भन्ने सोचेर मैले त्यो अभियान चाहिँ चालेको थिएँ। एकदम सक्सेस भयो भाइ, एकदम धन्यवाद तपाईँहरू सबै टिमलाई।
हजुर हजुर,
अनि यस्तो नानी, यो नानी नपाएको भए त म त कस्तो पनि भयो है, लफडा भयो दाइसँग म त आधै हुन्थेँ, मलाई एकदम खराब भएको थियो।
ठिक छ दिदी। अब हजुर, त्यहाँ बसेर तपाईँ सुरुमा बाध्यताले जानुभयो, तर अहिले नेपाल छाडेर भए पनि, टाढा बसेर भए पनि यसरी नेपालीलाई हेरिरहनु भएको छ।
अब आफूले
मेरो देश नेपाललाई भुल्दैन, मेरो नेपालीलाई भुल्दैन भनेर जुन सहयोग गरिरहनु भएको छ, जुन अठोट लिनु भएको छ, निकै सराहनीय काम गरिरहनु भएको छ तपाईँले है।
एकदम धन्यवाद भाइ, हजुरहरू जस्तै मिडियाबाटै थाहा पाउने हो हामीले। अनि मैले अब यो जसै प्रवेश लिम्बूको केसमा पनि कस्तो एकदम मेमोरेबल भयो होइन। प्रवेश नपाएको भए म आधा हुन्थ्यो पक्कै पनि लाइफ एकदम बाँच्नु पनि पार पनि सक्दैन थियो। तर पनि प्रवेश पायो, तर प्रवेश ठुलो हुँदै गयो, त्यो चाहिँ मलाई मिस गर्छ नि होइन।
एकदमै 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 धेरै दिदी, धेरै।
उसमा मलाई एकदम ह्याप्पी छु। अनि जुन बेला अब मैले त्यो राजाले गरेर एकदम एउटा बाबाले दिनुभयो बोक्सी भनेर, अनि त्यति बेला फर्स्ट मान्छे मै थिएँ होइन, मलाई पैसा पठाउने। अनि मैले रवि लामिछानेकोबाट फोन नम्बर लिएर एउटा दिपक नेपाल भन्नेलाई चाहिँ पैसा पठाएँ। अनि जब म पठाएँ चाहिँ म फेसबुकतिर त्यति यस्तो प्रचार प्रसार गर्दिनँ, तर त्यति मेरो निजी पैसा थियो। तर राजाले मलाई अहिले सधैँ सम्झिन्छ क्या, दिदी मलाई यस्तो टाइममा तपाईँले मलाई यसरी पैसा पठाउनु भयो, म सपोर्ट त सबैले गरेँ, तर फाइनेन्सियल रूपमा म कस्तो होपलेस भएको बेलामा त्यो नै मलाई कस्तो खुसी लाग्छ कि भाइ। अनि जस मलाई खुसी छु यो प्रवेशको यो काममा पनि। अनि सबै तपाईँहरूको टिम अनि पुलिस प्रशासन सबै मिडियाहरूलाई एकदम धन्यवाद भाइ।
हुन्छ दिदी, हजुरलाई धेरै धन्यवाद भन्छु। हामी वास्तवमै धर्म गर्नका लागि मठ मन्दिर धाउने गर्छौँ। हाम्रो त देश अझ शिवको देश भनेर चिनिन्छ। हामी विशेष गरी धार्मिक र आध्यात्मिक रूपले पशुपतिनाथ पनि चिनिन्छ। हामी पशुपतिनाथ जान्छौँ, धेरै धर्म कर्म गर्छौँ भनेर पूजापाठ गर्छौँ। तर वास्तवमै धर्म भनेको जो दुखी पीडित गरिब हुन्छ, जो निमुखा हुन्छ, उनीहरूलाई सहयोग गर्नु नै वास्तवमै भगवान्ले तिनीहरूलाई नै हेर्छ, त्यसलाई नै धर्म मानिन्छ दिदी, होइन? हजुरले यस्तो धर्म सधैँ गर्दै जानुहोला। हजुरको उज्जवल भविष्यको कामना गर्छु। सधैँ तपाईँलाई राम्रो हुँदै जाओस्, तपाईँलाई कहिले पनि नराम्रो नपरोस्, त्यही कामना गर्छु दिदी। हामी कुरा गर्दै जाउँला, अहिले भने छुट्टिन्छौँ है दिदी।
हजुर हुन्छ भाइ, एकदम thank you so much सबैजनालाई। हजुर thank you भाइ।
हस् हस् दिदी, हस्, धन्यवाद।